राष्ट्रपति भण्डारीद्वारा बैतडी र दार्चुलाका विभिन्न धार्मिक क्षेत्रको अवलोकन। सुदूरपश्चिम प्रदेशका धार्मिक क्षेत्रहरू देशकै धरोहरका रूपमा रहेको उल्लेख। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जना सवार हेलिकप्टर दुर्घटना भएको एक वर्ष पूरा। रविन्द्र स्मृति पर्यटन पुरस्कार स्थापना गर्ने सरकारको घोषणा। कपिलवस्तुको शुद्धोधन गाउँपालिकाको प्राथमिकतामा स्वास्थ्य क्षेत्र, मेडिकल कलेज स्थापना गर्ने योजना। गाउँपालिका भवन निर्माणका लागि 3 करोड बजेट विनियोजन। बैतडीको सबैभन्दा विकट मानिने सिगास गाउँपालिकाको आफ्नै कार्यालय भवन निर्माण। सडक सञ्जाल विस्तारका लागि केन्द्र र प्रदेश सरकारसँग पहल। र युरोपियन युनियनले नेपालको आर्थिक विकासका लागि नयाँ परियोजना कार्यान्वयनमा ल्याउने, पस्मिना र कफी उत्पादनको क्षेत्रमा बढी लगानी केन्द्रित गरिने। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म तुलसी अर्याल। अब तपाईको ध्यान हामीतिर। सुदूरपश्चिम प्रदेशको भ्रमणमा रहनुभएका राष्ट्रपति विद्यादेवी भण्डारीले आज बैतडी तथा दार्चुला जिल्लाका विभिन्न धार्मिक स्थलहरूको अवलोकन गर्नुभएको छ। राष्ट्रपतिको स्वागतका लागि बैतडीको पाटन नगरपालिका, दशरथचन्द नगरपालिका तथा दार्चुलाको शैल्यशिखर नगरपालिका र मालिकार्जुन गाउँपालिकाले आज सार्वजनिक बिदा दिएका थिए।
सुदूरपश्चिम प्रदेशको 3 दिने भ्रमणमा रहनुभएकी राष्ट्रपति भण्डारीले भ्रमणको दोस्रो दिन बैतडी तथा दार्चुला जिल्लामा विभिन्न धार्मिक स्थलहरूको अवलोकन गर्नुभएको छ। राष्ट्रपति भण्डारीले दार्चुला स्थित ऐतिहासिक मालिकार्जुन मन्दिरको दर्शन गर्नुभएको हो। राष्ट्रपति भण्डारीलाई प्रतिनिधि सभा सदस्य गणेश सिंह ठगुन्ना, गाउँपालिकाका अध्यक्ष नरेन्द्र सिंह धामी लगायतले स्वागत गर्नुभएको थियो। नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले देशको आर्थिक स्थितिलाई बलियो बनाउन मालिकार्जुन मन्दिर सुदूरपश्चिमको प्रसिद्ध धार्मिक स्थल रहेको औल्याउनुभयो।
देशलाई नै आर्थिक रूपमा टेवा पुर्याउन सक्ने, जिल्लाको मात्रै होइन, सुदूरपश्चिमाञ्चलको मात्रै होइन, सिङ्गो राष्ट्रको आयलाई नै हामीले चाहिँ टेवा पुर्याउन सक्ने हाम्रा यहाँ धेरै स्रोतहरू रहेका छन्। यो जिल्ला त्रिदेशीय सीमामा पनि पर्दछ। त्यसो हाम्रा केही समस्याहरू छन्, सीमा व्यवस्थापन गर्नुपर्ने कुराहरू छन्। त्यसको लागि हाम्रो सरकार त्यसमा लागि परिराखेकै छ।
जिल्लाको पर्यटन प्रवर्धनका लागि 3 तहका सरकारको सहकार्य आवश्यक रहेको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले बताउनुभयो।
धार्मिक पर्यटकीय स्थलहरू, ऐतिहासिक पर्यटकीय स्थलहरू, प्राकृतिक पर्यटकीय स्थलहरूको पहिचान गर्ने, भौतिक पूर्वाधार निर्माण गर्ने र त्यो अनुसारको विकास गर्ने जो हाम्रो उद्देश्य रहेको छ प्रदेश सरकारको, यहाँ के गर्नुपर्ने हुन्छ, कसरी यसको भौतिक विकास गर्न सकिन्छ।
यता बैतडीको प्रसिद्ध धार्मिक स्थल त्रिपुरा सुन्दरी भगवती मन्दिरमा पनि राष्ट्रपति भण्डारीले दर्शन गर्नुभएको छ।
मैले पनि देशको देशकाल परिस्थिति, यहाँको जनजीवन, यहाँको समाज, यहाँको सामाजिक मनोविज्ञानलाई नजिकबाट बुझ्ने मैले कोसिस गरिराखेको छु। तपाईँहरूले नबोले पनि तपाईँहरूको उपस्थितिले पनि मलाई चाहिँ त्यो आवाज चाहिँ पुगेको जस्तो मैले चाहिँ महसुस गरिराखेको छु।
राष्ट्रपति भण्डारीले जिल्लाको पाटन नगरपालिकामा अवस्थित भीमदत्त पोलिटेक्निक इन्स्टिट्युटको पनि नवनिर्मित भवनको उद्घाटन गर्नुभएको थियो।
सरकारले विकास बजेट करको दर बढाएको छ। गत सोमबार बसेको मन्त्री परिषद बैठकले डिजेल र पेट्रोलमा 5 रुपैयाँ विकास बजेट कर बढाएको मन्त्री परिषदका निर्णय सार्वजनिक कार्यक्रममा अर्थमन्त्री एवं संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले बताउनु भएको हो। मन्त्री परिषद बैठकले डिजेल र पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ बढाएर 10 रुपैयाँ पुर्याउने निर्णय गरेको हो। त्यस्तै नेपाल कानून आयोगको सदस्यमा शोभा बुढाथोकी, उद्धव चन्द्र घिमिरे र नारायण नेपाललाई नियुक्त गरेको छ। तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सवार हेलिकप्टर दुर्घटना भएको आज एक वर्ष पूरा भएको छ।
स्वर्गीय अधिकारीको सम्झनामा सरकारले रविन्द्र स्मृति पर्यटन पुरस्कार स्थापना गर्ने घोषणा गरेको छ भने यता पोखरामा स्वर्गीय अधिकारीको स्मृतिमा अधिकारीको शालिग अनावरण गरिएको छ।
तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सवार हेलिकप्टर दुर्घटना भएको बिहिबार एक वर्ष पूरा भएको छ। स्वर्गीय अधिकारीको स्मृति दिवसमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले रविन्द्र स्मृति पर्यटन पुरस्कार स्थापना गर्ने घोषणा गर्नुभएको छ।
हामीले माननीय मन्त्री रविन्द्र अधिकारीज्यूको स्मृतिमा पर्यटन क्षेत्रकामा योगदान दिने व्यक्तिहरूलाई सम्मान गर्ने एउटा पुरस्कार बनाउँ स्थायी रूपमा हरेक वर्ष। त्यसको आवश्यक कार्यविधिहरू हामी छिटै बनाएर त्यो सार्वजनिक गर्छौँ। यो सालको पुरस्कार उहाँको जन्मदिन वैशाख 22 गते पर्छ, त्यो दिनलाई लक्षित गरिकन समर्पित गर्नेछौँ र आगामी वर्षदेखि फागुन 15 गते नै पुरस्कारलाई चाहिँ समर्पित गर्ने योजना हामी बनाउनेछौँ।
यस्तै स्वर्गीय अधिकारीको सम्झनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा वृक्षारोपण गरिएको छ। यता नेपाली राजनीतिमा लोकप्रिय युवा नेताको छवि बनाउन सफल स्वर्गीय अधिकारीको स्मृतिमा पोखरामा अधिकारीको शालिग अनावरण गरिएको छ।
यही तिथि पारेर गरौँ भन्ने उद्देश्यका साथ हामीले यसलाई आज स्थापना अनावरण गर्ने कार्यक्रम राखेका छौँ। यसका धेरै कुराहरू सम्पन्न हुन बाँकी छ र निरन्तर अगाडि बढिराख्नेछ र यसलाई अलिकति के अरे व्यवस्थापन महानगरपालिकाले गरिराख्नेछ भन्ने कुरो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एउटा के अरे राष्ट्रिय विभूति तथा शहीद स्मारक पार्क बनाऊ र यसलाई एउटा गन्तव्यको एउटा स्थल बनाऊ भन्ने उद्देश्यका साथ महानगरपालिकाले।
ताप्लेजुङको पाथिभरा दर्शनपछि फर्कने क्रममा गत वर्षको फागुन 15 गते हेलिकप्टर दुर्घटना भई अधिकारी सहित 7 जनाको ज्यान गएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पूर्व सचिव यज्ञ प्रसाद गौतमको संयोजकत्वमा गठित समितिले तयार पारेको प्रतिवेदन अनुसार खराब मौसम र पाइलटले उचित समयमा निर्णय लिन नसक्दा हेलिकप्टर दुर्घटना भएको प्रतिवेदन सार्वजनिक भएको छ।
कपिलवस्तुको शुद्धोधन गाउँपालिकाका अध्यक्ष निसार अहमद खाले गाउँपालिका क्षेत्रभित्र मेडिकल कलेज स्थापना गर्ने योजना रहेको बताउनु भएको छ। टिभी टुडे टेलिभिजनसँगको कुराकानीमा अध्यक्ष खाले केन्द्र र प्रदेश सरकारको समन्वयमा गौरहवामा मेडिकल कलेज स्थापनाका लागि पहल गरिरहेको बताउनु भएको हो। स्थानीयहरूलाई सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले 15 शैय्याको अस्पताल निर्माण गर्ने तयारी समेत रहेको गाउँपालिकाले जनाएको छ।
एउटा मेडिकल कलेज खोल्नुको लागि पहल गरेका छौँ। 15 शैय्याको अस्पताल बनाउँछौँ भनेर चाहिँ यही हाम्रो प्राथमिकतामा छ। अरू कृषिको छ, बाटोघाटो हो, त्यो स्वास्थ्यको हो, शिक्षाको हो।
गाउँपालिकाले गाउँ कार्यपालिकाको भवन निर्माण गर्न 3 करोडको बजेट विनियोजन गरेको छ। लामो समयदेखि बन्द अवस्थामा रहेको कञ्चनपुरको मजगाउँ विमानस्थल सञ्चालनका लागि विमानस्थलमा घेरबार लगाउने कार्य सुरु भएको छ। भीमदत्त नगरपालिकाको 20 लाख, प्रतिनिधि सभाका सांसद दीपक प्रकाश भट्टको पूर्वाधार साझेदारी कार्यक्रम अन्तर्गत 50 लाख र महाकाली नगरपालिकाको 10 लाख बजेटमा घेरबार लगाउने काम सुरु भएको हो।
पूर्वाधार निर्माणका निम्ति 20 लाख रकम बजेट विनियोजित गर्यो भीमदत्त नगरपालिकाले। त्यसै गरी पूर्वाधार साझेदारी कार्यक्रम अन्तर्गत 3 नम्बर क्षेत्रबाट निर्वाचित हुनुभएका माननीय डाक्टर दीपक प्रकाशजीले पनि त्यसमा 50 लाख रुपियाँ बजेट विनियोजित गर्नुभयो र महाकाली नगरपालिकाले पनि 10 लाख रुपियाँ बजेट विनियोजित गरिसके पछाडि हामीले घेरबारको कामलाई ठेक्का बन्दोबस्तीको काम भएर त्यो काम अगाडि बढेको छ र मन्त्रालयका तर्फबाट टेक्निकल टिम पठाएर विज्ञहरूको परामर्शहरूको राय लिने काम सम्पन्न भइसकेको छ र माननीय मन्त्रीज्यूको पनि स्थलगत निरीक्षण गरिसके पछाडि यो पुनः सञ्चालन गर्नका निम्ति यसका आधारहरू तमाम छन्।
विमानस्थल पुनः सञ्चालनमा आउने भन्दै स्थानीय हर्षित भएका छन्।
अब नगरपालिका वडा कार्यालयले अब गरेर यहाँ महलमा अब यो तारबाड भइरहेको छ। अहिलेसम्मलाई यो गसरोडमा परिणत भएको थियो। अब 2 दशकदेखि यहाँको सबै जनतालाई मुस्किल थियो, साडा चौपायाहरू मात्र छोडेर अब यहाँका जनताहरूलाई धेरै किसिमको अप्ठ्यारो, यहाँबाट धनगढी जानु, 500 आउनु, 500 जानु, टिकट दिनु। यदि यहाँबाट महेन्द्रनगरबाट सरकारले यदि पहल गरिदियो भने महेन्द्रनगरबाट एक राम्रै फ्लाइट पर डे उड्न सक्छ।
कञ्चनपुरवासीहरू सबै खुसी भएको अवस्था छ। तर यो जो तारबार हाल्ने क्रममा यो एयरपोर्ट सञ्चालन होला भनेर।
2056 सालदेखि आन्तरिक उडान भर्दै आएको मजगाउँ विमानस्थल असुरक्षाको कारण देखाउँदै सशस्त्र द्वन्द्वकालमा बन्द भएको थियो। प्रतिनिधि सभाको विशेष समयमा सांसदहरूले आफ्नो धारणा राखेका छन्। विशेष समयमा बोल्दै नेकपाका सांसद जनार्दन शर्माले श्वेतपत्र जारी गरेर कसैलाई नतर्साउन चेतावनी दिनुभएको छ। सांसद महेन्द्र राय यादवले हुलाकी राजमार्गका लागि केन्द्र सरकारबाट बजेट विनियोजन गरी काम सुरु नगरे आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। सांसद दुर्गा पौडेलले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणको अडियो गम्भीर विषय भएकाले छानबिनको प्रक्रिया तत्काल अगाडि बढाउन आग्रह गर्नुभयो। सांसद प्रेम सुवालले नेपाल ट्रस्ट अन्तर्गतका जग्गा र भवन कुन कुन व्यक्तिको पालामा कसरी दिएको हो त्यसको बारेमा संसदमा जवाब दिनुपर्ने बताउनुभयो। डडेलधुराको नवदुर्गा गाउँपालिकाले मातृ शिशु मृत्युदर कम गर्न तथा पोषण मैत्री गाउँपालिका घोषणाका लागि स्वास्थ्य क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेको छ। गाउँपालिकाले सञ्चालन गरेको पोषण चौतारी कार्यक्रम समेत आमा र बच्चाका लागि निकै प्रभावकारी बनिरहेको छ। एक रिपोर्ट।
डडेलधुराको नवदुर्गा गाउँपालिकाले आफ्नै लगानीमा पोषण चौतारी नामक नयाँ कार्यक्रम सञ्चालन गरेपछि पोषणको अवस्थामा 97% नै सुधार भएको दावी गरेको छ। गाउँपालिकाले 2 वर्षदेखि निरन्तर सञ्चालन गरिरहेको पोषण चौतारी कार्यक्रम प्रभावकारी बन्दै गएको हो। पोषण चौतारी कार्यक्रमले गर्भावस्थादेखि 2 वर्षसम्मका शिशुलाई स्वस्थ राख्ने तरिका लगायत सिकाइन्छ।
लिटो, जाउलो, पोसिलो खिर अनि बच्चालाई कति कति महिनामा चाहिँ खोप लगाउने।
पोषण बच्चाहरूको स्मरण शक्ति, बुद्धि क्षमताहरू अभिवृद्धि गर्नको लागि विभिन्न किसिमका पोसिलो जौलो, पोसिलो खिर, सन्तुलित भोजनहरू मिलाएर बच्चाहरूलाई यसरी खुवाउने भन्ने कुराहरू।
पोषण चौतारी कार्यक्रममा बालबालिकाको नाप लिने, बालभिटा वितरण गर्ने, कुपोषित बालबालिका भेटिएमा स्वास्थ्य संस्थामा जान अभिभावकलाई अनुरोध गर्ने, नियमित गर्भजाँच गर्ने लगायत आमा र बच्चाको स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयमा छलफल समेत गरिन्छ।
यो जाउलोको बारेमा सिकाउने, लिटोको बारेमा तौल्ने, नाप्ने, यो सुत्केरीको यो खुवाको बारेमा, पोसिलोको बारेमा, पुरै लिटोको बारेमा, जाउलोको बारेमा, पोसिलो खिरको बारेमा।
2 वर्ष 6 महिनासम्मको अवधिमा 1000 दिनका आमा तथा बच्चाको स्वास्थ्यमा उल्लेख्य सुधार भएको र कार्यक्रम सफल हुँदै गएको स्वास्थ्य शाखाले जनाएको छ।
गाउँपालिकाभित्रका सम्पूर्ण 1000 दिनका महिलाहरूलाई लक्षित गरेर यो कार्यक्रम सञ्चालन गरिरहेको छ। गाउँपालिकाभित्र रहेका 5वटा वडाहरूमा एक वडाको 5वटा केन्द्र तोकेर गाउँपालिकाभरि 25वटा केन्द्रहरूबाट यो कार्यक्रम सञ्चालन गरिरहेको छ।
मातृ शिशु मृत्युदर कम गर्न तथा स्वास्थ्य संस्थामै सुरक्षित प्रसुति सेवा लिन र पोषणको अवस्थामा सुधार ल्याउन गाउँपालिकाले विभिन्न योजना बनाएको छ।
25 ठाउँमा एक वडाको 5वटा ठाउँमा हामीले पोषण चौतारी कार्यक्रम गरेका छौँ, जसले गर्दा उनीहरूको पोषण स्थितिमा चाहिँ अहिले केही सुधार आएको छ। हामीले प्रत्येक बालबालिकाहरूलाई चाहिँ त्यहाँ नापजाँच गरिदिने, उनीहरूको खोप कार्डहरू चाहिँ मोनिटरिङ गरिदिने, खोप लगाएको छैन भने खोप केन्द्रमा पठाउने, सल्लाह दिने, त्यसपछि चाहिँ पोषण स्थिति कस्तो छ तौल लिने, उनीहरूको पाखुराको नापहरू लिने, हाइट लिने, ती कुराहरू गर्छौँ भने अन्य चाहिँ हामीले चाहिँ पौष्टिक जाउलोहरू पनि।
पोषण चौतारी कार्यक्रम गाउँपालिकामा सञ्चालन भएपछि वडा नम्बर 3 लाई जिल्लाकै पहिलो पूर्ण सुरक्षित संस्थागत सुत्केरी ओडा घोषणा गरिएको छ। साथै पोषण मैत्री गाउँपालिका घोषणाका लागि विभिन्न स्वास्थ्यसँग सम्बन्धित योजना अघि सारेको छ। टिभी टुडे समाचारका लागि डडेलधुराबाट हरिश चन्दको रिपोर्ट।
काठमाडौँ उपत्यकामा भएका पानीका स्रोतको खोजी र संरक्षण सुरु भएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले उपत्यकाभित्रको स्रोत संरक्षणमा समेत ध्यान दिन थालेको हो। उपत्यकाभित्रको पानीको परिमाण बढाउन अहिले 12 स्थानमा ट्युबवेल खन्न सुरु गरिएको छ। ट्युबवेलबाट झण्डै 1.5 करोड लिटर खानेपानी थप हुने विश्वास गरिएको छ।
बैतडीको सबैभन्दा विकट रहेको सिगास गाउँपालिकाले आफ्नै गाउँपालिका भवन निर्माण गरेको छ। अहिलेसम्म पनि सडकले छुन नसकेको सिगास गाउँपालिकाले सुविधा सम्पन्न भवन निर्माण गरी सेवा दिन सुरु गरेको हो।
सरकारले यसलाई गाउँपालिकाको केन्द्र तोकेको थियो र पहिलो वर्षबाटै गाउँपालिकाको आफ्नै कार्यालय बनाउने उद्देश्यले गाउँसभाले बजेट विनियोजित गरेकोमा यो तेस्रो वर्ष करिब करिब भवन निर्माणको काम सम्पन्न हुने क्रममा छ। तीनवटै तलाको निर्माण कार्य भएर फिनिसिङको काम मात्रै बाँकी छ र अहिले हामी सुरुको तलामा कार्यालय सारेर यहीँबाट कामकाज र सेवा प्रदान गरिराखेका।
संस्थागत स्तर उन्नतिका लागि गाउँपालिका कार्यालय भवन निर्माणका साथै पालिकाभित्र प्रहरी चौकी, कर्मचारी आवास पनि निर्माणाधीन अवस्थामा छन्।
सरकार निर्माण भइसकेपछि हामीले अहिले यो गर्जेलाई जब यो गाउँपालिकाको सदरमुकाम केन्द्र तोकिसकेपछि त्यसपछि हामीले थुप्रै भवनहरू निर्माण गर्ने जमर्को गरेका छौँ, जसमध्ये यो गाउँपालिकाको कार्यालय भवनको हामीले 12 कोठा अफिसका लागि र एउटा तपाईँको हल, मिटिङ हल निर्माण गरिसकेका छौँ। यो अन्तिम अन्तिम आवरमा 80% काम भइसक्यो, 20% फाटोफुटो काम बाँकी छ र यसै वर्ष सम्पन्न हुन्छ।
गाउँपालिकाको केन्द्रसम्मको सडक सञ्जाल विस्तारका लागि प्रदेश र केन्द्र सरकारसँग पहल गरिरहेको गाउँपालिकाले जनाएको छ। परराष्ट्र मन्त्रालयले गोर्खा सैनिकका विषयमा सन् 1947मा नेपाल, भारत र बेलायतबीच भएको त्रिपक्षीय सन्धि पुनरावलोकनका लागि बेलायतलाई पठाएको प्रस्तावको गोर्खा भूतपूर्व सैनिक संघ गेसोले स्वागत गरेको हो। सरकारले पठाएको औपचारिक पत्रको जवाब तत्काल दिएर बेलायतले गोर्खा सैनिकहरूले उठाउँदै आएका मागहरू सम्बोधन हुने विश्वास गेसोले व्यक्त गरेको छ। गेसोले पछिल्लो समय सत्याग्रह संयुक्त संघर्ष समितिप्रति चिन्ता पनि व्यक्त गरेको छ।
सत्याग्रह संयुक्त सङ्घर्ष समिति र कथित बुद्धिजीवीहरूको नाममा गोर्खा भर्ती विरुद्ध अभियान, गोर्खा ट्रेनिङ बन्दका लागि पत्राचार, ब्रिटिस गोर्खा क्याम्पमा तालाबन्दी, बेग्लै गोर्खा राज्य माग्ने, सधैँको लागि वार्ता भङ्ग भएको जस्ता आन्दोलन कार्यक्रम पनि भए। कार्यक्रमहरू गर्ने, भूमिगत हुने, सशस्त्र आन्दोलन गर्ने सम्म चेतावनी समेत दिएको समाचारहरू आए। तर यी सबै आन्दोलन अहिले स्थगित भएको समाचार, तर यी सबै आन्दोलन अहिले स्थगित भएको समाचार आएका छन्। यस्ता अराजक, गैरजिम्मेवार र भ्रमपूर्ण कार्यक्रमहरूबाट पछि हटेर शान्तिपूर्ण न्यायिक सङ्घर्षमा आएकोमा हामी सत्याग्रह संयुक्त सङ्घर्ष।
गेसोले आन्दोलनलाई उत्तेजित बनाउने र वार्ताको सम्भावना रोक्ने गरी कुनै पनि कार्य आगामी दिनमा कसैले नगर्ने बताएको छ। अब आर्थिक समाचार। नेपालको आर्थिक विकासका लागि क्षेत्रीय तथा विश्वव्यापी मूल्य श्रृङ्खलामा सुधार ल्याउन युरोपियन युनियनले नयाँ परियोजना कार्यान्वयनमा ल्याउने भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी अन्तर्राष्ट्रिय व्यापार केन्द्रले परियोजना कार्यान्वयन गर्ने गरी युरोपियन युनियनले नेपालको पस्मिना र कफी उत्पादनको क्षेत्रमा लगानी गर्ने जनाएको हो।
जुन बिरुवा रोपियो नि, अनि पानी हाल्ने त्यहाँदेखि लिएर अनि कन्ज्युमरको चाहिँ नि कपसम्म पुगोस्, त्यो पुग्नको लागि चाहिँ के के गर्नुपर्छ भन्ने कम्प्लिट प्याकेज चाहिँ हो यो। अब पस्मिनाको सन्दर्भमा पनि त्यही नै हो। पस्मिनालाई पनि हामीले चाहिँ नि उत्पादन बढाउनको लागि कसरी गर्न सकिन्छ, त्यसको चाहिँ त्यो जुन उन छ त्यो उन चाहिँ नि सकेसम्म बढी क्वालिटीको, बढी गुणस्तरीय बनाउन कसरी सकिन्छ, जसमा चाहिँ नि अरू कुरोहरू छैन, यो पेस्टिसाइडदेखि लिएर या दुनियाँ कुरोहरू हुन्छ नि कफीमा पनि, यसमा पनि अरू कुनै हानिकारक तत्त्वहरू छैन भनेर सुरुदेखि नै त्यसलाई चाहिँ एउटा लेभलमा लगेर अन्तिमसम्म चाहिँ नि यसलाई प्रोडक्सनको बेससम्म पुर्याउन खोज्छ।
आयोजनाले क्षेत्रीय र विश्वव्यापी मूल्य श्रृङ्खलामा नेपाली उद्यमीहरूको सहभागिता बढाउने लक्ष्य समेत लिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको हुबे प्रान्तबाट सुरु भएको नोभेल कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 2715 पुगेको छ भने 88,000 भन्दा बढी प्रभावित भएका छन्।
कोरोनाको संक्रमण मध्यपूर्व, युरोप सहित विश्वका अन्य भागमा फैलिने क्रम जारी छ। ती देशहरूमा कोरोनाबाट संक्रमित हुनेको संख्या बढ्दै गएको छ भने चीनमा नयाँ बिरामीको संख्या कम हुँदै गएको जनाइएको छ। इटालीमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 12 पुगेको छ भने दक्षिण कोरियामा 11 जनाको मृत्यु भइसकेको छ। विश्वव्यापी रूपमा 88,000 भन्दा बढी प्रभावित भएका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपति भण्डारीद्वारा बैतडी र दार्चुलाका विभिन्न धार्मिक क्षेत्रको अवलोकन। सुदूरपश्चिम प्रदेशका धार्मिक क्षेत्रहरू देशकै धरोहरका रूपमा रहेको उल्लेख। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जना सवार हेलिकप्टर दुर्घटना भएको एक वर्ष पूरा। रविन्द्र स्मृति पर्यटन पुरस्कार स्थापना गर्ने सरकारको घोषणा। कपिल वस्तुको शुद्धोधन गाउँपालिकाको प्राथमिकतामा स्वास्थ्य क्षेत्र, मेडिकल कलेज स्थापना गर्ने योजना। गाउँपालिका भवन निर्माणका लागि 3 करोड बजेट विनियोजन। बैतडीको सबैभन्दा विकट मानिने सिगास गाउँपालिकाको आफ्नै कार्यालय भवन निर्माण, सडक सञ्जाल विस्तारका लागि केन्द्र र प्रदेश सरकारसँग पहल। र युरोपियन युनियनले नेपालको आर्थिक विकासका लागि नयाँ परियोजना कार्यान्वयनमा ल्याउने, पस्मिना र कफी उत्पादनको क्षेत्रमा बढी लगानी केन्द्रित गरिने। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्कार।